खानेपानी समस्या मुक्त बनाउने हामीले 74 सालदेखि एकदम सघन योजना बनायौँ, लगानी पनि ठुलो गऱ्यौँ र निकै धेरै अरबौँ लागतका चाहिँ लिफ्ट खानेपानी योजनाहरू हामीले अगाडि बढाएका छौँ। ती केही कामहरू सम्पन्न गर्नु छ, जस्तो कि रेसुङ्गाकै मध्यम खानेपानी, जुनिया जुवाङको खानेपानी लगायतका केही खानेपानी योजनाहरूलाई सम्पन्न गर्नुपर्नेछ। त्यसबाट पहिलो प्राथमिकता चाहिँ नयाँ योजना थप गर्ने भन्दा पनि सुरु गरिएका, अगाडि बढाइएका तर अहिले सुस्ताएका या अधुरो रहेका कामहरूलाई सम्पन्न गर्ने कुरा पहिलो प्राथमिकतामा हुनेछ। दोस्रो चाहिँ हामीले पूर्वाधारमा काफी लगानी गऱ्यौँ। गएको 15-20 वर्ष पूर्वाधार निर्माणको दृष्टिले गुल्मीले ठुलो फड्को मारेको छ। तर त्यो पूर्वाधारसँग कसरी रोजगारीलाई जोड्ने, पूर्वाधारसँग उत्पादन वृद्धिलाई कसरी जोड्ने, बसाइँ सराईलाई कसरी रोक्ने र खास गरेर युवा केन्द्रित आय आर्जनका कार्यक्रमहरू, युवा केन्द्रित सिप विकासका कार्यक्रमहरू, युवा केन्द्रित स्थानीय तहमै एउटा न्यूनतम आम्दानी भएर उहाँहरू त्यहीँ बस्न सक्ने स्थिति कसरी निर्माण गर्ने, जिल्ला स्तरको सन्दर्भमा हाम्रा मुख्य प्राथमिकताहरू यी छन्। मेरो मुख्य प्राथमिकता त्यो रहनेछ। त्यसका लागि हामीले विभिन्न पहिचान पनि गरेका छौँ सम्भाव्यताहरूको, तिनीहरूलाई अगाडि बढाउने कुरामा मैले बढी फोकस गर्नेछु। राष्ट्रिय राजनीतिको सन्दर्भमा कुरा गर्दाखेरि लोकतन्त्रलाई पुनर्स्थापित गर्ने, संविधानको रक्षा गर्ने, देशमा जुन ढङ्गको विधिको शासन कमजोर भएर अराजकता वृद्धि भएको छ, बाह्य चलखेलहरू बढेर राष्ट्रिय स्वाभिमान कमजोर भएको छ, कतै नेपालको राष्ट्रियता नै अप्ठ्यारोमा पर्ने हो कि भन्ने जे आशंकाहरू छन्, एउटा राजनीतिक स्थायित्वतिर मुलुकलाई लैजाने, लोकतन्त्रतिर मुलुकलाई लैजाने यी मेरा प्राथमिकता हुनेछन्।